त्रिपूरा सुन्दरी गाउँपालिका भित्रका लक्षित समूह स्कुलमा पढ्दै गरेका 6 कक्षादेखि 10 कक्षासम्मका सम्पूर्ण छात्राहरू र विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्षसम्मका सम्पूर्ण छात्राहरूलाई हामी यो यच.पी.भी खोप लगाउँदैछौँ, जुन खोप पाठेघरको मुखको क्यान्सर, जसलाई हामी सर्भाइकल क्यान्सर भन्छौँ, त्यो सर्भाइकल क्यान्सरको विरुद्धमा लगाइने खोप हो। र यो खोप एकचोटि लगाएपछि सिङ्गल डोज नै जीवनभरको लागि पर्याप्त हुन्छ। एकपटक लगाएपछि जिन्दगीभरलाई सुरक्षित गर्छ। र यति बेला यो खोप राष्ट्रिय अभियानको रूपमा चल्दैछ, सिङ्गो मुलुकभरि नै यो खोप अभियान चल्दैछ। र त्यही अन्तर्गत भोलि मिति 2081 साल माघ 22 गतेदेखि 26 गतेसम्म त्रिपूरा सुन्दरी गाउँपालिका धादिङमा पनि यो कार्यक्रम चल्दैछ। यसको हाम्रो सम्पूर्ण प्राविधिक तथा प्रशासनिक तयारी पुरा भएको छ र त्रिपूरा सुन्दरी गाउँपालिकाभित्र जम्मा 838 जना किशोरीहरूलाई हामी खोप लगाइदिँदैछौँ र केही दिनमा यो 838 जनालाई खोप लगाएपछि हाम्रो अभियान सम्पन्न हुनेछ। र यो वर्ष अभियानको रूपमा चलेको छ र आगामी वर्षबाट नियमित खोप सेवाको रूपमा जोडिँदैछ र आगामी वर्षबाट विद्यालयको कक्षा 6 मा अध्ययनरत र विद्यालयभन्दा बाहिरका 10 वर्ष उमेर समूहका सम्पूर्ण छात्राहरूलाई फागुन महिनामा यसै गरी खोप लगाएर नियमित खोपमा यो कार्यक्रम सञ्चालन हुन्छ। र यो चाहिँ नेपाल सरकारको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यसबाट जुन पाठेघरको मुखको क्यान्सरबाट हुने बिरामी दर र मृत्यु दरलाई घटाउन सहयोग पुर्याउँछ। अहिले सरदरमा एक दिनमा पाठेघरको मुखको क्यान्सरबाट मात्रै 4 जना महिलाहरूको मृत्यु हुने अनुमान गरिएको छ, जुन नेपालभित्रको कुरा गर्दा अहिले महिलाहरूमा हुने क्यान्सरहरूमध्ये यो पाठेघरको मुखको क्यान्सर दोस्रो नम्बरमा पर्छ र मृत्युको क्यान्सर लागेर मृत्यु हुनेहरूको संख्यालाई हेर्ने हो भने पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने पहिलो नम्बरमा पर्न आउँछ। र समग्र अरू विविध खालका क्यान्सरहरूको बिरामी दरलाई हेर्ने हो भने पाठेघरको मुखको क्यान्सर बाट पीडित हुने बिरामीको दर चौथो नम्बरमा पर्न आउँछ। त्यसो कारणले गर्दाखेरि पनि नेपाल सरकारले अत्यन्त प्राथमिकता दिएर यो कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्दैछ र पहिलो पटक सिङ्गो मुलुकभरि 77वटै जिल्लामा यो अभियान चल्दैछ। यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म र हाम्रो त्रिपूरा सुन्दरी गाउँपालिकाभित्र माघको 22देखि 26 गतेसम्म कार्यक्रम। र यो अभियानमा लक्षित समूहका सबैले खोप लाउनको लागि म यही मिडिया मार्फत आह्वान पनि गर्दछु।